བཀྲ་ཤིས་བདེ་ལེགས། लासो फ्याफुल्ला। धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्णलाई हिमाली पाठशालामा स्वागत छ। म लोपेन टासी चोपेल। आज हामी पढ्ने क्रममा हजुरहरूले माथि स्क्रिनमा हेर्न सक्नुहुन्छ, यहाँ सानो सानो अक्षरमा लेखेको छ। लामा कुसुमगी सोल्देव भनेर भन्दैछ अघि। अब यो अहिले अब हिजो पनि पढ्यो हामीले, अहिले पनि पढ्छौँ र भोलि पर्सि कति दिन हुन्छ त्यो पढ्छौँ हामीले हैन। यो सबै गुरु रिम्पोछेको पाठ हामीले पढ्नेछौँ अघि। अनि यहाँ चाहिँ लामा कुसुम भनेर भन्दैछ अघि। लामा भनेको गुरु भइहाल्यो, कुसुम भनेको अनि छेकु लङ्कु टुल्कु भन्छ हामीले यो छेको भाषामा। अनि यसलाई चाहिँ हामीले धर्मकाया, सम्भोगकाया, निर्माणकाया भनेर भन्छ कि हो त्यो। अनि धर्मकाया, सम्भोगकाया, निर्माणकायाको अब गुरु रिम्पोछेको आफ्नो गुरुको चाहिँ अनि सोल्देव भनेर भन्दैछ है, प्रार्थना भनेको। अब त्यो चाहिँ आ ढेङ्बो ए मा हा नारो हो, ए मा हो। सा पाताक पा राताक टा नारो टो सा टे बा राताक डा ला डल टे डल। छा नारो छो सा छु का याताक क्या गिकु की छु की। दौ वा याताक या गिकु यी ङा सा यिङ। का याताक क्या गिकु की यिङ की। शा गिकु शी ङा शिङ। खा मा सा खम। सा शब्जु सो शिङ खम सो। अब झलक नगरिकन पढ्नु पर्दाखेरि टे डल छे कि इङ कि शिङ खम सु। छा नारो छो सा छु न्या गिगु नि दा नि छु नि। दा शब्जु दु सा दु गौ सा शब्जु सु मा सुम दु सुम। सा काताक का याताक क्या ढेङ्बो के हौ गा गा गाग के गाग। मा ढेङ्बो मे दा मे। पा हा गिकु हि ङा ङा ङाङ मे पे ङाङ। छु नि दुई सुम के गाग मे पे ङाङ। बा याताक जा बा राताक डा ला डल जा डल। ला हप्ताक ला शब्जु ल्हु ना ल्हुन। रा जाताक जा नारो जो गा सा जोक ल्हुन जोक। बौ दा ढेङ्बो दे वा दे वा। छा ढेङ्बो छे ना छेन पा नारो पो हा घिकु हि सा काताक का ཞབས་ཀྱུ སྐུ ཆེན པོའི སྐུ। ཇ བྲལ ལྷུན་རྫོགས བདེ་བ ཆེན་པོའི སྐུ। ན་མ ནམ མའོ ཁ་ཧ ཁ ནམ་མཁའ བའོ ཞ གི་གུ ཞི་ན བཞིན ད ཞབས་ཀྱུ དུ བཞིན་དུ। ཐ ཞབས་ཀྱུ ཐུ་ག་ས ཐུག ར ཇ་བཏགས རྗ་འགྲེང་བུ རྗེ ཐུགས་རྗེ। ཕ ཡ་བཏགས ཕྱ ན་རོ ཆོ་ག་ས ཆོག ར གི་གུ རི་ས རིས མ་འགྲེང་བུ མེ་ད མེད ཕྱོགས་རིས་མེད। ནམ་མཁའ བཞིན་དུ ཐུགས་རྗེ ཕྱོགས་རིས་མེད। བ ལ་བཏགས བླ་མ བླ་མ। ཆ་ན་རོ ཆོ་ས ཆོས ཀ ཡ་བཏགས ཀྱ་གི་གུ ཀྱི ཆོས་ཀྱི। ས ཀ་བཏགས སྐ་ཞབས་ཀྱུ སྐུ་ལ གའོ ས་ན་རོ སོ་ལ གསོལ་བ འའོ ད་འགྲེང་བུ དེ་བ་ས འདེབས གསོལ་བ་འདེབས। བླ་མ ཆོས་སངས་རྒྱས ཆོས་ཀྱི་སྐུ་ལ གསོལ་བ་འདེབས भनेर भन्दैछ कि। अब यहाँ चाहिँ छुकी कु, छुकु भनेको चाहिँ यो छुकु भनेर छ नि त हैन। छुकु भनेको चाहिँ धर्मकाया भनेको, छुकी कु अथवा छुकु, हामीले छुकु भनेर भन्छ कि छुकु भनेको चाहिँ धर्मकाया। अनि गुरुको प्रतीक चाहिँ अब आफ्नो चबेलामा गुरु रिम्पोछेको अब उयो चाहिँ के हो भन्दाखेरि, स्वभाव चाहिँ के हो भन्दाखेरि धर्मकाया हो अरे। अनि धर्मकाया चाहिँ कस्तो हो भन्दाखेरि यहाँनिर टोइडल भन्दैछ, टोइडल छुकी इङ्ग्लिस सिङ्गाम्सु भन्दैछ। टोइडल भनेको शून्यता भनेको हो कि शून्यता, शून्यताको सिङ्खाममा भनेर भन्दैछ कि। अनि छुइनी दुईसुम भनेर भन्दैछ। छुइनी भनेको शून्यता, शून्यता चाहिँ त्रिकालमै, दुई सुम भनेको त्रिकाल, त्रिकालमै किगाक मेपेङाङ अरे, उसलाई के अरे जन्मिनु पनि छैन, जन्मेर नाश हुनु पनि छैन अरे। अघि जन्मिनु पनि छैन, मर्नु पनि छैन। मेपेङाङ झ्याडल लुन्जोक देवा छिम्बीकु है, एकदमै सुख, परम सुख उहाँको। अब कु भनेको शरीर, त्यो पनि कस्तो भन्दाखेरि नाम्खा सिन्धु, नाम्खा भनेको आकाश, सिन्धु भनेको जस्तो। थुक्जे छोक्री मे भन्दैछ। अनि थुक्जे छोक्री मे भनेर भन्दैछ है। थुक्जे भनेको उहाँको करुणा भइहाल्यो। त्यो करुणा चाहिँ कस्तो भन्दाखेरि आकाश जस्तो, सबै अब आकाश जतैबाट हेर्दाखेरि पनि आकाश देखिन्छ है। आकाशले कसैलाई पनि नछुटाइकन अब ढाकिरहेको छ नि हैन। हो त्यस्तै उहाँको करुणा पनि सबै प्राणीहरूलाई छोक्री मे भन्दैछ। छोक्री मे, छोक्री मे भनेको कसैलाई नछुटाइकन भनेको है।
नसुर्याइकन चाहिँ उहाँले माया दया गर्नुहुन्छ अरे। अनि लामा साङ्गी छुगी कुला सोलान्देव हो, त्यस्तो गुरु रिम्बुछे उहाँको धर्मकायाको शरीरलाई चाहिँ सोलवा देव भनेको चाहिँ अनि प्रार्थना गर्छु भनेर भन्दैछ कि। ओगेन आ नारो ओ रा गाता गा याता ग्या ना गेन ओ गेन पा दा पे मा पे मा हौ बा याता जा शाब्चु जु ङा जुङ गाउ ना सा ने ला जुङ ने ला गौ सा नारो सो ला सोल वा हौ दा ढेङ्बो दे बा सा देव सोल वा देव। और गेन पे मा जुङ ने ला सोलवा देव। अनि ओर्गेन पेमा जुङ्ने भनेर भन्दछ है। ओर्गेन पेमा जुङ्ने भनेको चाहिँ गुरु रिम्पोछे भनेको, गुरु रिम्पोछेको नाम हो। अनि गुरु पद्मसम्भव पनि भन्छ, पेमा जुङ्ने पनि भन्छ। यसमा ओर्गेन पेमा जुङ्ने भनेर भन्दछ है। अनि ओर्गेन पेमा जुङ्ने भनेको उहाँकै नाम हो अघि। अनि उहाँलाई चाहिँ अनि सोलवा देव भनेको चाहिँ प्रार्थना गर्दछु भनेर भनेको, सोलवा देव भनेको प्रार्थना गर्नुलाई भनेको अघि। अनि हेरिराख्नुहोस्, ओर्गेन पेमा जुङ्ने भनेको गुरु रिम्पोछेलाई नै भनेको हो, यो चाहिँ बुझ्नुपर्छ है। बाउ दा ढेङ्बो दे छा ढेङ्बो छे ना छेन दे छेन ला हप्ताक ला शाब्चु ल्हु ना ल्हुन गा याताक ग्या गिकु गि सा गे ल्हुन गे गा राताक डा शाब्चु डु बा डुब पा हा गिकु हि डुब पे शा गिकु शी ङा शिङ खा मा सा खम सा शाब्चु सु शिङ खम सु दे छेन ल्हुन गी डुब पे शिङ खम सु। सा काताक का शाब्चु कु गौ सा शाब्चु सो ङा सोङ कु सोङ था शाब्चु थु गा सा थुक दा ङा दाङ थुक दाङ या नारो यो ना योन ता ना तेन योन तेन हौ फा राताक छा गिकु ठी ना ठिन ला सा ले का याताक क्या गिकु की ठिन ले की। कु सुङ थोक दाङ योन तेन ठिन ले की। या ढेङ्बो ये स्या ढेङ्बो से सा से ये से ला ङाताक ङा ला दाताक दा ना then ङा then बौ दा ढेङ्बो दे बा रा वर दे वर। गौ स्या ढेङ्बो से ག་ས། གཤེགས་པ། ཧ་གི་གུ་ཧི། ས་ཀ་བཏགས་སྐ་ཞབས་ཀྱུ་སྐུ། གཤེགས་པའི་སྐུ། ཡེ་ཤེས་ལྔ་ལྡན་བདེ་བར་གཤེགས་པའི་སྐུ། ཐ་ཞབས་ཀྱུ་ཐུ་ག་ས། ཐུགས། ར་ཇ་བཏགས་རྗ་འགྲེང་བུ་རྗེ། ཧ་གི་གུ་ཧི། ཐུགས་རྗེ། བ་ཡ་བཏགས་བྱ་འགྲེང་བུ་བྱེ། བ་ར་བཏགས་བྲ་ག་བྲག། རྗེ་བྲག། ས་ན་བཏགས་སྣ། ཚ་ན་རོ་ཚོ་ག་ས། ཚོགས། སྣ་ཚོགས། ས་ན་རོ་སོ། ས་ན་རོ་སོ་ར། སོར། ས་ཏ་བཏགས་སྟ་ན་རོ་ཏོ་ན། སྟོན། སོ་སོར་སྟོན། ཐུགས་རྗེ་རྗེ་བྲག་སྣ་ཚོགས་སོ་སོར་སྟོན། བ་ལ་བཏགས་བླ་མ། བླ་མ། ལ་ན་རོ་ལོ་ང་ས། ལོངས། ས་པ་བཏགས་སྤ། ཡ་བཏགས་སྱ་ན་རོ་སྱོ་ད། སྤྱོད། ར་ཛ་བཏགས་རྫ་ན་རོ་རྫོ་ག་ས། རྫོགས། ས་ཀ་བཏགས་སྐ་ཞབས་ཀྱུ་སྐུ་ལ། ལོངས་སྤྱོད་རྫོགས་སྐུ་ལ། གའོ་ས་ན་རོ་སོ་ལ། གསོལ། བ། འའོ་ད་འགྲེང་བུ་དེ་བ་ས། འདེབས། གསོལ་བ་འདེབས། བླ་མ་ལོངས་སྤྱོད་རྫོགས་པའི་སྐུ་ལ་གསོལ་བ་འདེབས། ཨ་ན་རོ་ཨོ། ར་ག་བཏགས་རྒ། ཡ་བཏགས་རྒྱ་ན་རྒྱན། ཨོ་རྒྱན། པ་ད་པེ་མ། པདྨ། འའོ་བ་ཡ་བཏགས་བྱ་ཞབས་ཀྱུ་བྱུ་ང་འབྱུང་། གའོ་ན་ས་གནས་ལ། འབྱུང་གནས་ལ། གའོ་ས་ན་རོ་སོ་ལ། གསོལ། བ། འའོ་ད་འགྲེང་བུ་དེ་བ་ས། འདེབས། གསོལ་བ་འདེབས། ཨོ་རྒྱན་པདྨ་འབྱུང་གནས་ལ་གསོལ་བ་འདེབས། अब यहाँ चाहिँ लोङचे जोक्कु भनेर भन्दछ नि हैन। लोङचे जोक्कु भनेको चाहिँ सम्भोगकायालाई भनेको अघि माथि चाहिँ हेर्नुहोस् है त, छुकी कु भनेको थियो, यो चाहिँ धर्मकाया। अघि यहाँ चाहिँ हामीले लोङचे जोक्पे कु पनि भन्छ, लोङ कु मात्रै पनि भन्छ, लोङ कु, लोङकु भनेको चाहिँ सम्भोगकाया। अनि उहाँलाई पनि सलवादेव भनेर भन्दछ। सलवादेव भनेको प्रार्थना गर्दछौँ भनेको कि। अनि उर्गेन पेमा जुन्डेला सलवादेव। अनि यो अब लामा भनेको छ नि त है, लामा नै आफ्नो चवे लामा, आफ्नो गुरु नै गुरु रिम्पोछे सम्झिनुपर्छ। अनि गुरु रिम्पोछे नै यो के अरे लोङ्कु सम्भोगकाया हो, उसलाई चाहिँ प्रार्थना गर्दछु भनेर भनेको है। अब यहाँदेखि मुनि चाहिँ निर्माण कायाको आउँदछ अघि। मा घिकु मी मौ जा ढेङ्बो जे दा जे मी जे हौ जा घिकु जी गा जिक रा ताताक ता ढेङ्बो ते ना तेन जिक तेन दा गा दाक पा हा गिकु हि दाग पि शा गिकु शी ङा शिङ खा मा सा खम सा शब्चु सो शिङ खम सो मी जे जिक तेन दाग बे शिङ खम सो। था शब्चु थो गा सा थुक रा जातक जा ढेङ्बो जे थुक जे छा ढेङ्बो छे ना छेन पा नारो पो सा पे छेन पे हौ गा रातक डा नारो डो वा हा गिकु हि डो वे दा नारो दो ना दोन ला बा यातक जा नारो जो ना जोन दोन ला जोन। थुक जे छेम्पे डो वे दोन ला जोन। गा ङा गाङ ला गाङ ला गा ङा गाङ हौ दा शब्चु दु ला दुल गाङ दुल था बा सा थाप का याताक क्या गिकु की थाप की हौ गा राताक डा नारो डो दा नारो दो ना दोन मौ जा दा जे डो दोन जे गाङ ला गाङ दुल थाप की डो दोन जे। हौ दा सा दे दा ङा दाङ दे दाङ मा बा यातक जा नारो जो ना जोन मा जोन दा ला तातक ता दा ता दा शब्चु दो सा दुई गौ सा शब्चु सो मा सुम गा यातक ग्या गिकु की दुई सुम गी दे दाङ मा जुन दा ता दुई सुम गी। बा लातक ला मा ला मा सा पातक पा रातक टा शब्चु टु ला टुल पा हा गिकु हि टुल पे सा कातक का शब्चु कु ला कु ला। गौ सा नारो सो ला सोल वा। हौ दा ड्रेङ्बो दे बा सा देव सोल वा देव। ला मा टुल्पे कुला सोलवा देव। आ नारो ओ रा गातक गा यातक ग्या ना गेन ओ गेन पा दा पे मा पे मा। हौ बा यातक ज्या स्याप्चु जो ङा जुङ गौ ना सा ने ला गौ सा नारो सो ला सोल वा। हौ दा ड्रेङ्बो दे बा सा देव सोल वा देव। ओ गेन पे मा जुङ ने ला सोल वा देव। अब यसले चाहिँ यहाँ हेर्नुहोस् है, टुल्पे कु छ, हामीले टुल्कु पनि भन्छौँ। टुल्कु अथवा टुल्पे कु भनेको चाहिँ निर्माण काया। अब उहाँहरू चाहिँ अब यो संसारमा घरिघरि आइरहनुहुन्छ अघि। अनि जस्तै अब छेकु धर्म काया शून्यताको स्वभाव भइहाल्यो। त्यस्तै गरेर सम्भोग काया चाहिँ जस्तै सम्भोग कायामा चाहिँ हामीले यो फक्पा चेनरेजिकहरूलाई राख्छौँ अघि। उहाँहरू चाहिँ अब हुनुहुन्छ, तर यो संसारमा हाम्रो लागि भनेर उहाँहरूले के अरे निर्माण गरेर आउनु भएको छैन अघि। उहाँहरूलाई चाहिँ अनि सम्भोग काया राख्छ। अब टुल्कु भनेपछि चाहिँ टुल्कु भनेको निर्माण काया, प्रत्यक्ष यो संसारमा आएर चाहिँ प्राणीको हितको लागि उहाँहरूले गर्नुहुन्छ हैन। हो त्यो भनेको उहाँहरूले धर्महरू प्रवचन गर्नुहुन्छ है, धर्म देशना गर्नुहुन्छ। अब के के गरेर हुन्छ उहाँहरूले प्राणीको उद्धार गर्नुहुन्छ। अनि त्यसलाई चाहिँ हामीले टुल्कु भनेर भन्छौँ, टुल्पेकु अथवा टुल्कु भनेर भन्छौँ है। अनि यहाँ लामा भन्दा चाहिँ लामा भन्ने बित्तिकै गुरु रिम्पोछेलाई बुझेको है। आफ्नो चावे लामा अनि गुरु रिम्पोछे एर माछिबा एर मेपा सम्झिनुपर्छ, हामीले एउटै हो भनेर सम्झिनु पर्यो। अनि उहाँ चाहिँ निर्माण काया पनि रहेछ भनेर चाहिँ हामीले यहाँनिर भनिरहेछ है। उहाँलाई चाहिँ अनि यहाँ सोलवा देव भनेको चाहिँ प्रार्थना गर्दछौँ भनेको। फेरि माथिदेखि अघि मैले यहाँ लामा कुसुम भनेर भनेको थिएँ नि होइन, कुसुम कि सोलदेव भनेको थिएँ नि त। कुसुम भन्ने बित्तिकै हामीले यहाँ धर्मकाया लामा चाहिँ लामा गुरु रिम्पोछे धर्मकाया पनि हो। त्यस्तै गरेर लामा लोङ्जी जोग्बेकु सम्भोगकाया लामा गुरु रिम्पोछे उहाँ सम्भोगकाया पनि हो। त्यस्तै गरेर लामा टुल्बेकु भन्ने बित्तिकै टुल्कु भन्ने बित्तिकै गुरु रिम्पोछे चाहिँ अनि निर्माण काया पनि हो। उहाँहरूलाई चाहिँ प्रार्थना गर्दछौँ भनेको है। त्यस्तै गरेर उर्गेन पेमा जुङडेला सलवान्दे गुरु रिम्पोछेलाई चाहिँ अनि प्रार्थना गर्दछौँ भनेको। छा नारो छो सा छु सा काता का स्याप्चु कु छु कु सा का स्याप्चु कु ना कुन ता स्याप्चु तु कुन तु बौ सा ङा सङ पा नारो पो ला जङ पो ला गौ सा नारो सो ला सोल वा हौ दा ड्रेङ्बो दे बा सा देव सोल वा देव छु कु कुन्तु साङपो ला सोल वा देव। सरी। अब छेकु कुन्दु जाङपो भनेर भन्दछ कि कुन्दु जाङपो भनेको चाहिँ समन्तभद्र भनेको। अनि कुन्दु साङ्पो चाहिँ छेकु अघि धर्मकाया, बुझ्नुभयो? धर्मकाया चाहिँ कुन्दु साङ्पो, हामीले छुकु कुन्दु साङ्पो भनेर भन्छ अघि धर्मकाया समन्तभद्र उहाँलाई प्रार्थना गर्दछौँ अरे, सोलवा देव प्रार्थना गर्दछौँ है। त्यस्तै गरेर ला नारो लो ङा सा लोङ सा काताक का स्याप्चु कु लोङ कु रा गाताक गा याताक ग्या ला ग्याल वा ग्याल वा रा गिकु रि गा सा रिक ला ङाताक ङा ला रिक ङा ला गौ सा नारो सो ला सोल वा हौ दा ढेङ्बो दे बा सा देव सोल वा देव। लोङकु ग्यालवा रिक ङा ला सोलवा देव। अब लोङकु भनेको अघि माथि पनि गयो है। छुगु भन्दाखेरि धर्मकाया, छुगुमा चाहिँ को छ अहिले? कुन्दु साङ्पो समन्तभद्र अघि। अनि यहाँ लोङकु भन्दाखेरि सम्भोगकाया है। अनि लोङकुमा चाहिँ को छ भन्दाखेरि ग्यालवा रिक्ङा भनेर चाहिँ ग्यालवा रिक्ङा, ग्यालवा रिक्ङा भन्ने बित्तिकै पञ्चबुद्धलाई भनेको, पञ्चबुद्ध अघि स्याहार दोर्जे सेम्बा लो रिन्जिन जुङदेन नुप नामा थाए झाङ दोय डुबा उइ नम्बर नाङजे भनेर भन्छ, पाँचवटा बुद्धहरूलाई भनेको अघि उहाँहरूलाई सोला देव प्रार्थना गर्दछौँ अरे। सा पाताक पा राताक टा स्याप्चु टु ला टुल सा काताक का स्याप्चु कु टुल कु रा गिकु रि गा सा रिक गौ सा स्याप्चु सु मा सुम रिक सुम मौ गा नारो गो ना गन पा नारो पो ला सोल वा देव अघि टुल्कु रिक सुम गोन पो ला सोल वा देव। टुल्कु भनेको निर्माण काया, निर्माण कायामा चाहिँ को छ भन्दाखेरि रिक्सुम गोन्पो अरे, रिक्सुम गोम्पो अघि जामयाङ छाङ्ना दोर्जे चेन्रेसिक भनेर भन्छ है। झाम्पी याङ अघि अनि छाङ्ना दोर्जे चेन्रेसिक उहाँहरू तिनजनालाई चाहिँ रिक्सुम गोन्पो भनेको अघि उहाँहरू तिनजना चाहिँ अहिले अनि निर्माण काया हो अरे, निर्माण काया टुल्कु भनेर भन्दछ नि होइन, निर्माण काया हो अरे, उहाँहरूलाई सोला देव प्रार्थना गर्दछौँ भनेर भन्दैछ। या ङा याङ सा पाताक पा राताक टा स्याप्चु टु ला टुल याङ टुल दौ घ हा घ रा बा रब घ रब रा दाताक दा नारो दो रा जाताक जा ढेङ्बो जे ला दोर्जे ला गौ सा नारो सो ला सोल वा देव सोल वा देव याङ टुल घ रब दोर्जे ला सोल वा देव। अब टुल्को भयो निर्माण काया भयो। याङटुल भन्दाखेरि अझै पनि निर्माण काया, अब के अरे निर्माण कायाबाट पनि अझै निर्माण काया उत्पन्न भएकोलाई याङटुल भनेको है। अब याङटुलमा चाहिँ को रहेछ भन्दाखेरि घराब दोर्जे अघि घराब दोर्जे उहाँलाई पनि प्रार्थना गर्दछौँ भनेर भन्दैछ। सा लाताक ला नारो लो बा लोप दौ पा नारो पो ना पन लोप पन हौ जा मा जाम दौ पा ला पल जाम पल बौ स्या ढेङ्बो से सा से गौ न्या ढेङ्बो न्ये ना न्येन ला से न्येन ला गौ सा नारो सो ला सोल वा देव सोलवा देव भइहाल्यो है। लोपन जाम्पाल सेङेन ला सोलवा देव अब लोपन चाहिँ अहिले को छ भन्दाखेरि झ्याम्बा सेङेन अरे, झ्याम्पाल सेङेन, झ्याम्पाल सेङेन चाहिँ लोपन, बुझ्नुभयो। उहाँलाई पनि अनि प्रार्थना गर्दछौँ। रा घिको रि गा सा रिक हौ जा घिको जी ना जिन रिक जिन है। रागीको रि गा रिक मात्रै हो, सा छैन। रिक जिन श्री, यो श्री भइहाल्यो, यो श्री सिंहला सलवादेव भइहाल्यो है। रिगजिन विद्याधार चाहिँ अनि श्री सिंह भनेर चाहिँ नाम हो, बुझ्नुभयो, नाम हो। अनि उहाँलाई पनि प्रार्थना गर्दछु अरे। अनि पेन्सी बिमा मित्र पा नालोक ना पेन छा ढेङ्बो छे ना छेन पेन छेन बिमाला मित्रा ला सलवा देव अरे। पेन्सिन बिमाला मित्र भनेको चाहिँ बिमाला मित्र भनेको पहिला अब गुरु रिम्पोछेहरूको पालोमा पेन्सिन बिमाला मित्र भनेर चाहिँ विद्वान हुनुहुन्थ्यो है। अनि उहाँकै अब उयो चाहिँ अब अहिले पेनो रिम्पोछे भनेर भन्छ नि त, उहाँको सोल्देपमा पनि छ नि होइन, ngaगे चुगेन पेन्सिन बिमाला भनेर चाहिँ आउँछ कि। अनि लारिया सेबा जुङये तुल्दोन जिङ न्यबो तेम्बा पेला दडलवा पेमा नुर्बी स्याब्ला सलवा देव भन्दाखेरि चाहिँ पेन्सिन बिमाला मित्राको चाहिँ के अरे अब रिबन भन्छ कि अब के भन्ने होइन, अब उहाँ फेरि आउनु भएको पेनो रिम्पोछे है। पेनो रिम्पोछे चाहिँ पेन्सिन बिमाला मित्राको चाहिँ अनि टुल्कु हो है, उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। रा गाता गा याता ग्या ला ग्याल सा राता सा सा से ग्याल से पा दा पे मा पे मा हौ बा याता जा शाब्जो जो ङा जुङ गौ ना सा ने ला जुङ ने ला सोलवा देव। ग्याल से भन्ने बित्तिकै बोधिसत्वहरूलाई बुझेको, ग्याल्से भन्दाखेरि बोधिसत्व, बोधिसत्व चाहिँ पेमा जुङ्ने हो अरे है। पेमा जुङ्ने भन्ने बित्तिकै गुरु रिम्पोछेलाई बुझिने है, उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। छा नारो छु स छु रा गाता गा याता ग्या ला ग्याल छु ग्याल खा राता ठा घिकु ठी सा राता सा नारो सो ङा सोङ ठी सोङ ला दाता दा ढेङ्बो दे हा स्याप्चु who they who बौ चा ना चेन ला सोलवा देव छे ग्याल ठी सोङ देउ चेन ला सोलवा देव। छेग्याल भन्ने बित्तिकै धर्मराजा, त्यो पनि टिबेटको धर्मराजा ठिसोङ देउचेनको पालीमा चाहिँ अनि के अरे पेमा जुङ्ने गुरु रिम्पोछे चाहिँ टिबेटमा जानुभएको थियो नि त होइन, हो ती अब भनिरहेछ यहाँनिर। अनि पहिला पेमा जुङ्नेलाई सोलवादेव, त्यहाँदेखि छुग्याल ठिसोङ देउचेन अब टिबेटको राजा, उहाँको पालीमा नै सबभन्दा बेसी धर्म के अरे उयो भएको थियो अघि। अनि खेलप छिसुमको के अरे कहानी पनि गुरु रिम्पोछे अनि उहाँ राजा ठिसोङ देउचेन अनि त्यस्तै गरेर सन्त रक्षिता उहाँहरू तिनजनाको यसमा नै के अरे टिबेटमा चाहिँ सामे लाखाङ स्थापना हुनु सकेको थियो। त्योभन्दा पहिला सामे लाखाङ बन्नै नसकेको नि। सामे लाखाङ भन्ने बित्तिकै गुम्बा अब टिबेटमा जति बनाउँदाखेरि पनि भत्काउने, पछि चाहिँ अनि के अरे हाम्रो यो सन्त रक्षिता जानुभयो टिबेटमा, गएर पनि उहाँले चाहिँ शान्ति प्रकारले धर्म प्रचारहरू गर्दाखेरि त्यो पनि भएन। अनि पछि गुरु रिम्पोछेलाई निम्ताउनु भयो। गुरु रिम्पोछे जानु भइसकेपछि त्यहाँदेखि चाहिँ गुरु रिम्पोछेले तान्त्रिक पाराले चाहिँ उहाँहरूलाई अब के भने त्यहाँको राक्षस राक्षसनीहरू सिमी भूमिहरूलाई चाहिँ दमन गरेर अनि दिनमा चाहिँ मान्छेले बनायो, राति चाहिँ त्यो सिमी भूमि अब त्यो राक्षस राक्षसीहरूले बनाएर चाहिँ सामेल लाखाङको स्थापना भएको थियो अघि। उहाँहरू तिनजनाको पालीमा पेमा जुङ्ने गुरु रिम्पोछे भइहाल्यो, त्यस्तै गरेर छोग्याल ठिसोङ देउचेन अनि त्यहाँ के अरे टिबेटको राजा भइहाल्यो, त्यस्तै गरेर शान्ता रक्षिता अघि उहाँहरू तिनजनाको उयसमा चाहिँ गुम्बा बनेको हो कि। अनि यहाँनिर खान्ड्रो हिसे छोग्याल भनेर भन्दैछ है। खान्ड्रो हिसे छोग्याल भनेको चाहिँ गुरु रिम्पोछेको के अरे खान्डो हो, गुरु रिम्पोछेको खान्डो। उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे सोलवा देव। खान्ड्रो हिसे छोग्याल यो त अब के अरे गुरु कसै ठाउँमा गुम्बातिर गुरु रिम्पोछेको दाहिनेपट्टि र के अरे देब्रेपट्टि दुईवटा के अरे खान्डोहरू बनाएको हुन्छ नि त होइन। मेन्दारावा र हिसी छोग्याल बनाएको थियो चाहिँ अघि। यहाँ चाहिँ अब हिसी छोग्याल भन्दा चाहिँ हिसी छोग्याल उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। दौ गा ढेङ्बो गे सा लाताक ला नारो लो ङा लोङ गे लोङ ना मा नाम मौ खा हा गिकु हि नाम खि सा न्याताक न्या गिकु नि ङा निङ पा नारो पो निङ पो ला सोलवा देव। गेलोङ भन्ने बित्तिकै के अरे भिक्षुलाई बुझ्यो है। गेलोङको शील पालन गरेर बसेको, भिक्षुको शील पालन गरेर बसेकोलाई बुझ्यो। अनि उहाँ चाहिँ को भन्दाखेरि नाम्की निङपो हो अरे। नाम्की निङपो भन्ने नाम हो। अनि उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। ना नम ना नम दोर्जे दुईजोम ला सलवा देव भनेर भन्दैछ। ना नम दोर्जे दुईजोम भनेको पनि नाम हो अघि पहिलाको गुरुहरूको नाम हो। उहाँलाई पनि सोलवा देव भनेको प्रार्थना गर्दछौँ अरे। त्यस्तै गरेर ला से मुठी चेन्पो ला सोलवा देव है। लासी मुठी चेन्पो भनेको पनि नाम हो। उहाँलाई पनि प्रार्थना गर्दछौँ भनेको। अहिले चाहिँ गुरुहरूको यो के अरे आफ्नो परम्पराको गुरुहरूको नामहरू आइरहेछ, उहाँलाई पनि प्रार्थना गर्दछौँ भनेर चाहिँ यहाँ भनिरहेछ है। टुल्कु साङपो ढाक्पा ला सलवा देव। टुल्कु साङपो ढाक्पा भनेर पनि नाम हो, उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। रिगजिन ङुडुप ग्याल्छेन ला सोलवा देव। रिगजिन ङुडुप ग्याल्छेन भनेको पनि नाम हो अघि, उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। कुनपाङ दुइयो ग्याल्छेन भनेर भन्दैछ नि है, यो पनि नाम हो। उहाँलाई पनि लाले लाई बुझ्यो है सोलवा देव प्रार्थना गर्दछौँ। ग्युजिन सोएनम चोकसङ है। ग्युजिन अब यसको अर्थ बताउनु पर्दा ग्यु हामीले ग्युपा भन्छ। ग्युपा भनेको आफ्नो परम्परा अघि, जस्तै अब मेरो आपा बाउ भयो, बाउको पनि बाउ, बाउको पनि बुवा, त्यस्तो छ नि त होइन। त्यहाँबाट के अरे माथिदेखि लहरै आएकोलाई ग्युपा भनेर भन्छ, परम्परालाई, आफ्नो परम्परा। अनि त्यो जिनले चाहिँ समातेको बुझ्यो है, परम्परा समातेको बुझ्यो। सोएनम चोकसाङ भनेर भन्दा सोएनम चोकसाङ भनेको नाम हो। उहाँलाई पनि प्रार्थना गर्दछौँ भनेको। टुप्छेन थाङतोङ ग्याल्पो पनि नाम हो अघि, उहाँलाई पनि सल्लाह प्रार्थना गर्दछौँ अरे। छुङमे ङुडुप पाल्देन ला सलवा देव। छुङमे ङुडुप पाल्देन भनेको पनि एउटा नाम हो, यो पनि यहाँसम्म नाम हो अघि, उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। अब यो नामहरू चाहिँ हामीले यो आफ्नो परम्पराको गुरुको होइन, अब आफ्नो घ्युपाको भन्छ, हामीले घ्युपा भन्छ नि, घ्युपाको चाहिँ हामीले सधैँ प्रार्थना गर्छौँ। हामीले पूजाहरू सुरु गर्नुभन्दा अगाडि पनि त हामीले आफ्नो घ्युपा, आफ्नो परम्पराको गुरुहरूलाई पहिला प्रार्थना गरेर बल्ल के अरे पूजाहरू सुरु गर्ने त्यस्तो गर्छ कि। रिन्छेन कुन्गा साङपो ला सोलवादेव। रिन्छेन कुन्गा साङपो भनेर पनि नाम हो कि, अनि उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। मिग्युर लेठो लिङपा ला सोलवा देव अघि मिग्युर लेठो लिङपा, लिङपा भनेर यहाँसम्म नाम हो यो, यहाँसम्म मिग्युर लेठो लिङपा लाई पनि प्रार्थना गर्दछौँ सोलवा देव। ग्यालवाङ रिन्छेन फुन्चोक अघि ग्यालवाङ रिन्छेन फुन्चोक पनि नाम हो अघि, परम्पराको गुरुहरूको नाम हो, उहाँलाई पनि प्रार्थना गर्दछौँ। टुल्कु नामखा ग्याजिन ल सोलोवा देव है, टुल्कु नामखा ग्याजिन भनेर पनि नाम हो अघि। अब टुल्कु भनेको त निर्माण काय भनेर चाहिँ हामीले बुझिहाल्यौँ, नामखा ग्याजिन भनेको नाम हो कि। अब यो नामखाको के अरे यो चाहिँ एउटा नाम हो नामखा भनेर चाहिँ है। नामखा भनेको आकाश हो नि त, आकाशलाई नामखा भन्छ कि। अनि ग्याजिन भनेको पनि नाम हो। अनि यहाँ अहिले चाहिँ नामखा ग्याजिन भनेर चाहिँ एकजनै गुरुको नाम हो कि नामखा ग्याजिन, उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। खेडुप दोङाक तेन्जिन ला सलवादेव। खेडुप दोङाक तेन्जिन भनेर पनि नाम हो अघि, उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। अब दो र ngaक बुझ्नु पर्दाखेरि दोले सूत्र, ngaकले तन्त्र, अनि तेन्बा भनेको चाहिँ उहाँहरूको शासन अघि, सूत्रको शासन र तन्त्रको शासन अघि। अनि जिन भनेको समात्नुलाई बुझेको हो। अब यो चाहिँ अब खेडुप दोङा तेन्जिन भनेर चाहिँ फेरि नाम हो, फेरि है नाम हो, उहाँलाई पनि प्रार्थना गर्दछौँ सोलवादेव। रिग्जिन ठिनले ल्हुन्डुप ला सोलवादेव। रिग्जिन ठिनले ल्हुन्डुप भनेर पनि नाम हो अघि। अब रिग्जिन भनेको विद्याधार भनेको हो कि, विद्याधार। अनि अहिले यहाँ चाहिँ रिग्जिन ठिनले ल्हुन्डुप भनेर चाहिँ नाम हो, उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। छेग्याल तेर्दाक लिङपा ला सोलवादेव अघि, छेग्याल तेर्दाक लिङपा भनेर पनि नाम हो, उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। यिदाम डुप्छेन कागे ला सोलवादेव। अब यिदामको मतलब बताउनु पर्दाखेरि इष्टदेव भइहाल्यो अघि। अनि डुप्छेन कागे, हामी कागेको पनि मतलब छ है, देशी कागे भनेर भन्छ, तर यहाँ चाहिँ अहिले गुरुको नाम भयो नि त होइन, डुप्छेन कागे भनेर, अनि उहाँलाई पनि प्रार्थना गर्दछौँ अरे। मामो खाँडु ल्हाछोक ला सोलवादेव। मामो भनेको चाहिँ अब कुन्दो साङमोको अघि टुल्पा हो भनेर भन्छ अघि। उहाँहरू खान्ड्रोहरू हो उहाँहरू है, उहाँहरू सम्पूर्णलाई सोलवादेव प्रार्थना गर्दछौँ अरे। छेजोङ माङ्गोन च्याम्डाला सोलवादेव। छेजोङ माङ्गोन च्याम्डाल भनेको धर्म के अरे यो धर्मपाल भन्छ नि हामीले, धर्मपाल हो। छेक्योङ मात्रै पनि भन्छ, छेक्योङ सुङमा पनि भन्छ, माङ्गोन च्याम्डाल पनि भन्छ, योहरू सबै सुङमाको नाम हो कि, उहाँहरूलाई पनि प्रार्थना गर्दछौँ अरे। दिछि बार्दो, बार्दु हुनुपर्ने है, दिछि बार्दु, बार्दो सुम्दु जिन्गी लोप भनेर भन्दैछ है। दिछि भन्दाखेरि अहिलेको जुनी र पछिको जुनीमा पनि हामीलाई जिन्गी लोप प्रतिष्ठान गरिदिनुहोस् अरे, हगि हामीलाई आशीर्वाद दिनुहोस् भनेको नि।
खोरवा दुक्ङाल गी ग्याछो ले डाल्दु सोल। अघि खोरवा भनेको यो संसारलाई बुझेको, संसारको दुक्ङाल भनेको दुःख, संसारको दुःख गिलेको, दुक्ङाल भनेको दुःख है, गिलेको, ग्याछो भनेको समुद्र, लेबाट डाल्दु सोल हामीलाई उद्धार गरिदिनुहोस् भनेको। अब भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि यो संसार दुःखको भवसागरबाट चाहिँ उद्धार गरिदिनुहोस् अरे। केमे निङबो लोन पर झिन्गी लोप, केमे भनेको शून्यता, अघि शून्यतामा चाहिँ हामीले शून्यता प्राप्त गर्नु सक्ने, हामीले शून्यतामा विलिन गर्नु सक्ने चाहिँ हामीलाई आशीर्वाद दिनुहोस् अरे। त्यस पछाडि चाहिँ छोकदाङ थुनमोङ ङुइडुप चाल्दु सोल अरे। थुनमोङ ङुइडुप र छोकी ङुइडुप भनेर भन्छ अघि। के अरे थुनमोङ ङुइडुप भनेको चाहिँ अब ङुइडुप भनेको एउटा आशीर्वाद र बादै सम्झौँ है, आशीर्वाद हामी सबैले प्राप्त हुने आशीर्वाद र हाम्रो के अरे हामी अब के अरे थुनमोङ र छोक भनेको उत्तम त्यस्तो अब ङुइडुप आशीर्वाद हामीलाई चाल्दु सोल हामीलाई दिनुहोस् भनेर चाहिँ भन्दैछ कि। अनि यो पाठहरू चाहिँ अब यो गुरु रिम्पोछेको त पाठ भयो, यसमा आफ्नो परम्पराको गुरुहरूको पाठ पनि आउँछ कि। आफ्नो परम्पराको गुरुहरूलाई पनि हामीले प्रार्थना गरेको यहाँ आयो नि त। अनि यो पढेर मात्र हामीले पूजाहरू सुरु गर्ने हाम्रो चलन छ कि। अनि अब आजलाई यहाँ नै राख्नुपर्छ, किन भन्दाखेरि भोलिदेखि फेरि सम्भाल्नु रूप जानुपर्छ। सम्भाल्नु रूप अलिक लामो छ, त्यसै कारणले आज सम्भाल्नु रूप जानु भ्याउँदैन है। अनि अब भन्नु के छ भन्दाखेरि आज औँसी भइहाल्यो माता तीर्थ, अनि भोलिदेखि सागा धावा सुरु हुँदैछ अघि। अनि सागा धावा चाहिँ अब यो के अरे टिबेटन चौथो महिना हो। चौथो महिनाको नाम चाहिँ सागा धावा अघि। अनि चौथो महिना अब कतिजनाले चाहिँ के सोध्छ भनेदेखिलाई सागा धावा 15 दिन मात्रै हुन्छ भनेर त्यस्तो धेरैजनाले सोधिसकेको छ अघि। तर सागा धावा भनेको महिनाको नाम हो, महिना 15 दिन मात्रै हुँदैन नि, महिना त एक महिनै हुनु पऱ्यो नि त। अनि सागा धावा एक महिनै हुन्छ। तर यो सागा धावालाई चाहिँ हामीले विशेष यो बुद्धिज्महरूले विशेष मान्नेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ सागा धावाको पूर्णिमाको दिन चाहिँ अनि भगवान् बुद्ध लुम्बिनीमा जन्मिनुभएको, लुम्बिनीमा जन्मिनु भएको। अनि सागा धावाको पूर्णिमाको दिन चाहिँ अनि भगवान् बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभएको। त्यस्तै गरेर सागा धावाको पूर्णिमाको दिन चाहिँ भगवान् बुद्ध कुशीनगरमा निर्वाण हुनुभएको दिन हो। त्यसै कारणले गर्दाखेरि हाम्रो यो के अरे महायान बुद्धिज्मले चाहिँ एकदम महत्त्व दिएर यो सागा धावालाई मान्ने गर्छ अघि। अब सागा धावाको बेलामा चाहिँ विशेष गरेर अब एकदमै अब चैत्यहरू भयो, गुम्बाहरू भयो अघि, अनि कोरा गर्ने गर्छ नि त, परिक्रमाहरू गर्छ। अनि आफूले जति सक्दो यो महिनामा चाहिँ पुण्य कमाउने काम गर्छ। अब यो चाहिँ अब बुझ्नेले गरिरहेछ, अब नबुझ्नेले अब सिक्दै जान्छ पछि गएर होइन, पछि गएर गर्छ। तर अहिले चाहिँ के छ भन्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि यसरी गुम्बातिर गएर, चैत्यतिर, छेतेनतिर गएर परिक्रमा गर्नु पनि मिल्दैन। तर अब यहाँ के भन्छ भन्दाखेरि सागा धावाको बेलामा चाहिँ अब हामीले एउटा पुण्य गऱ्यो भने पनि त्यो लाखौँ गुणा त्यसको के अरे हामीले पुण्य पाउँछ अरे। अनि सागा धावाको बेलामा एउटा सानो पाप गऱ्यो भने पनि हामीले लाखौँ गुणा हामीले पाप भोग्नुपर्छ अरे। त्यसै कारणले गर्दाखेरि यो टिबेटन बुद्धिज्ममा चाहिँ अघि हामी अब महायान बुद्धिज्ममा भनौँ अघि हामीले सागा धावाको बेलामा चाहिँ मासु मांसहरू पनि छोडेर एक महिना चाहिँ छोडेर त्यस्तै गरेर के अरे जाँड रक्सीहरू पनि त्यागेर चाहिँ शुद्ध भोजन गर्ने एउटा चलन छ। अनि यो अवधिमा चाहिँ अनि अब अहिले त अब कोराहरू गर्नु मिल्दैन अघि, त अहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो घरमा बसेर गुरु रिम्पोछेको मन्त्रहरू जाप्ने, त्यस्तै गरेर ढोल्माको जाप्ने, त्यस्तै गरेर अनि अब मानीहरूदेखि लिएर अब जाप्ने, आफ्नो आफ्नो के जप्ने छ त्यो जपेर त्यो प्रार्थना गरेर हामी बस्नुपर्ने हुन्छ अघि। अनि अर्को के छ भन्दाखेरि अब सगा दावा भोलिदेखि सुरु हुन्छ। अनि भोलिदेखि चाहिँ हामीले बिहान 6:30देखि 8:30सम्म रियो साङ गर्दैछौँ। यो धर्म टेलिभिजनले लाइभ पनि दिन्छ यसलाई। अनि साङ रियो साङ गर्नाले चाहिँ के हुन्छ भन्दाखेरि साङ हामीले अब हाम्रो परम्परा नै अब पहिला टिबेटदेखि नै साङ गर्ने चलन छ। बिहान साङ गर्छ हामीले हैन। हो त्यतिखेर चाहिँ हामीले साङ गर्दाखेरि चाहिँ यो अब यो साङको धुवाँ पनि लाउँछ हामीले, साङ पढेको हुन्छ त्यो साङहरू लिएर त्यसको धुवाँ पनि लगाउँछ। त्यो धुवाँले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो यो अब के अरे सबै के अरे हाम्रो नेगेटिभ जति पनि छ हैन, आफ्नो अशुद्धहरू छ त्यो सबै शुद्ध गरिदिन्छ अरे। अनि त्यस्तो अब नराम्रो नराम्रो रोगहरूदेखि पनि हामीलाई मुक्त पारिदिन्छ। हाम्रो भित्रको क्लेश अज्ञानताहरू पनि साङ गर्नाले हटाइदिन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अनि हामीले भोलिदेखि चाहिँ अब 15 दिनसम्म बिहान 6:30देखि 8:30सम्म चाहिँ रियो साङ गर्छ। अनि 8 बजीदेखि चाहिँ अब ढोलचोक पनि गर्छ हामीले। अब हजुरहरूले पनि अब घरमा बस्नु भएर यसरी साङहरू लाउनु भयो अनि मन्त्रहरू जप्नु भयो भने यो अहिले यस्तो अब कोभिड महामारीको त्यो के अरे जालबाट पनि हामी मुक्त हुन सक्छ। हामी अब सबै मिलेर चाहिँ हामी संसारको यो अहिले जुन चाहिँ यस्तो उयो छ हैन, महामारी छ, यसलाई चाहिँ हटाउन सक्नुपर्छ। हामी सबै मिलेर गर्नुपर्छ। अब यति भन्दै हजुरहरूले अब हेर्नु चाहनुहुन्छ भने भोलि लाइभमा 6:30देखि हेर्नु सक्नुहुन्छ धर्म टेलिभिजन। यति भन्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार, टासी दिल्लेक।